सेवारो म हवलदार ज्वाइँ सन्चै हुन्छ, आरामै हुन्छ होला। के छ खबर? केही दिन पहिलाको कुरा हो। हाम्रो देश भारतको मान्छेहरूले प्रायः भन्थ्यो कि नेपाललाई त म एउटा त्यहाँ जिउ पुछ्ने टावल हुन्छ नि, जिउ पुछ्ने टावल लगेर राखिदियो भने नेपाल मेरो हुन्छ भनेर। यो कुरामा गर्व गर्छु म। त्यतिखेर हाम्रो देशको प्रधानमन्त्री, आदरणीय प्रधानमन्त्री बालेन शाहले गर्नुभएको काम हो। 2 दिन नाका के बन्द भयो, रुवावासी भएछ। पारीको मान्छेले के भन्थ्यो, एउटा टावल, जिउ पुछ्ने टावल लगेर नेपालको छेउछाउमा गाउँमा लगेर राखिदियो भने, भित्र हाइवेमा लगेर राखिदियो भने देश कब्जा गर्छु, मेरो हुन्छ भनेर। तर बालेनले के गर्यो, 2 दिन मात्रै बोर्डर बन्द गरिदियो। 2 दिन मात्रै बोर्डरमा गएर कराई अलि टाइट कानुन अलि टाइट गरिदिएपछि पुलिस प्रशासनले अलि अनुमति र कानुन पालना गरिदिएपछि पारीको मान्छे त रुन थालेको त, रुवावासी पनि भएछ। सामाजिक सञ्जालमा आएर पनि रुँदैछ, यो राम्रो होइन रे, नेपालले नाकाबन्दी गरेको राम्रो होइन रे, नेपालले नाकाबन्दी गर्नु नहुने पर्ने हो, नेपालको यस्तो कामले गर्दा हाम्रो दुई देशको बिचमा मित्रतामाथि गहिरो चोट आउँछ, नराम्रो यताउति दुनियाँ दिवाना भन्दै सामाजिक सञ्जालमा भोग्दै हुन्छ पारीको मान्छे। तर पहिला उनीहरूले बन्द गर्दा राम्रो, उनीहरूले बारम्बार बन्द गर्दा बोर्डर राम्रो, उनीहरूले जे गर्दा पनि राम्रो, हामीले सह दिनुपर्ने, सहनुपर्ने, बोल्न नहुने। तर नेपालले गर्दाखेरि, नेपालले हिजो अस्ति नेपालको प्रधानमन्त्रीले 100 रुपियाँ माथि सामान ल्याउनु भयो भने भन्सार तिर्नुपर्छ। त्यसपछि त भन्यो रुवावासी भारतमा। बिहारको विभिन्न बोर्डरमा हेर्नु, युपीको बोर्डरमा हेर्नु, नेपालसँग टाँसिएको बोर्डर जति छ नि बिहार र युपीको सबै ठाउँमा रुवावासी भयो। यो कुरामा ढुक्क लाग्यो बालेन शाह, यो कुरामा ढुक्क लाग्यो। तपाईँले गर्नुभएको काम हो यो। काम भनेको यस्तो हुनुपर्छ, अलिकति राम्रो, चोकिलो र माया लाग्दो काम भएछ यो, तपाईँले गरिदिनु भएको काम हो यो। तर यस्तै काम अझै हुनुपर्ने हो, नहुनुपर्ने होइन, हुनुपर्ने, अझै हुनुपर्ने हो। यो केही होइन, अझै यस्ता यस्ता काम गर्नु जुन कुराले नेपाली जनतालाई फाइदा होस्, नेपाललाई फाइदा होस्, देशलाई फाइदा होस्, यस्तो यस्तो काम गर्नु। हिजोको दिनमा जसले नेपाली नागरिकता किनेर बसेछ नि नेपालमा, त्यो नागरिकता किन्ने र नागरिकता बनाइदिने, त्यहाँ साइन गर्ने, सिफारिसमा बस्दिने, सबैलाई खोरमा झाक्ने काम गर्नु न हो एकचोटि। बोर्डर जाम गर्नु, नेपाल प्रहरी छ, सशस्त्र छ, आर्मी छ, सबभन्दा पहिला बोर्डर जाम गर्नु। बोर्डर जाम गरेर 2032देखि होस् या त्योभन्दा पहिलादेखि होस्, नेपालमा जति बाहिरका मान्छे आएर नागरिकता किनेर नागरिकता लिएर बसिरहेछ नि, नागरिकता माथि साइन गर्ने, सिफारिसमा 5 जना बस्ने हुन्छ उहाँहरू र वार्ड अध्यक्ष, सबैलाई खोरभित्र झाक्ने काम गर्नु नि एकचोटि। कानुन त हो नि, आफ्नो मेरो देशको कानुन मैले गर्नुपर्ने हो, अरूले त गरिदिँदैन। यो कानुन सर कहिले पास गर्नुहुन्छ र किन गर्नुभएको छैन अहिलेसम्म? यस्तो कानुन पनि हुनुपर्ने होइन र? मिल्दैन भने तपाईँहरूले या अरूले कसैले भन्नुहुन्छ मिल्दैन, यो यस्तो गर्नु हुँदैन भने, केही दिन पहिला हो कुवेतमा, केही दिन धेरै भएको छैन, एक वर्ष पनि भएको छैन, केही दिन पहिला हो, पहिलाको कुरा हो। कुवेत सरकारले विदेशीलाई दिएको नागरिकता सबैलाई खारिज गरिदियो एक दिनमा। नागरिकता मात्रै होइन, खारिज गरेन, नागरिकता खारिज गरेर उहाँहरूको ब्याङ्क ब्यालेन्स पनि लक गरिदिएछ। कारण थाहा छ? विदेशीलाई नागरिकता दिनु हुँदैन भनेर यहाँको सरकारले, सानो देश हो तर राम्रो गरेछ। यहाँको सरकार यहाँको पब्लिक मिलेर सम्झौतामा विदेशीको मान्छेलाई नागरिकता दिनु हुँदैन, विदेशबाट मान्छे आएपछि यहाँको बसोबास गर्न दिनु हुँदैन भनेर एक दिनमै बन्द भयो त सर। हाम्रो देशमा कहिले हुन्छ? किन भएन अहिलेसम्म? सर नेपाली नागरिकता हो, खोस्टा होइन नि, मकैको हो। कि कानुन छैन नेपालमा? कि कानुन बनाउने विज्ञ छैन कि? आफ्नो देवी देवता, आफ्नो मठ मन्दिर, आफ्नो किराँतेश्वरको मठ मन्दिर, यो त हाम्रो पहिचान हो नि। बुद्धको हाम्रो पहिचान हो, हिन्दूको हाम्रो पहिचान हो, किराँतको हाम्रै पहिचान छ। यो बाहेक अरू के थियो र नेपालमा? नेपाल देवभूमि होइन र? बाहिरको मान्छे यहाँ तपस्या बस्न आउनुहुन्न र? लामा हेर्नु त, बाहिरको लामा आएर यहाँ तपस्या गर्नुहुन्छ। हिन्दू धर्मलाई हेर्नुहोस्, बाहिरको मान्छेहरू यहाँ आएर तपस्या गर्नुहुन्छ। किराँतको हेर्नुहोस्, फेरि बाहिरको मान्छे आएर दुनियाँ दिवाना गरेर एक माना चामल या केही पैसामा दुनियाँ दिवाना नेपाली जनताले बौलाएर पकाएर यताउति गरेर धर्म परिवर्तन गराउँछ। कानुन छैन र? नेपाली जनता त सोझा साझा हो। र विदेशीको लगानीमा, विदेशीको चलखेलमा दुनियाँ दिवाना भइरहेछ सर। कानुन कहिले बलियो हुन्छ हाम्रो देशको? किन बलियो भएको छैन अहिलेसम्म कानुन? के कमी छ र कानुन बनाउनमा? हामीले दिएको गुण, हाम्रो गुण, हाम्रो पहिचान, हाम्रो देश देवभूमिलाई किन बर्बाद गर्दै हुनुहुन्छ तपाईँहरूले? यो बर्बाद होइन र? विदेशलाई दिएको नागरिकता, विदेशलाई दिएको पासपोर्ट, विदेशबाट आएको धर्म कर्म सबैलाई कानुनले बमोजिम सजाय गर्नु नि, कानुन बनाउनु, सजाय गर्नु, बाइकट गर्नु, सिद्धो कुरा। हाम्रो देश, हाम्रो पहिचान, हाम्रो गौरव होइन र सर? हामी आफ्नो जिउ आफ्नैमा बाँच्छौँ, हाम्रो आफ्नै जो परम्परागत अनुसार छ, हाम्रो आफ्नै पहिचान छ। हामीलाई अर्को कसैको केही चाहिँदैन त हो, होइन र? हस्, जय कति भयो।